नमस्कार, आज हामी किडनीभित्र भएको पत्थरी पटक्कै चिरफार नगरिकन, पल पनि नपारिकन गर्ने प्रविधिको प्रयोग गरेर स्टोनमा भएको पत्थरीलाई फुटाउने प्रविधि गर्दैछौँ। यसमा युज गर्ने प्रविधिको नाम आरआरएस हो। यो भनेको इन्ट्रारेनल सर्जरी, यानि कि किडनीभित्रै गएर सर्जरी गर्ने, तर किडनीमा कुनै पनि प्रकारको घाउ, कुनै प्रकारको प्वाल नगरिकन त्यहाँ भएको स्टोनलाई लेजरको प्रविधिबाट हामीले यसलाई फुटाउँछौँ। यसलाई आरआरएस भन्छौँ। त यो टुप्पोमा देखाउनुहोस् त, यता हेर्नुहोस् त, यो हामीले यो मेरो हातबाट किडनीभित्र पुगेपछि जता पनि फर्काउन मिल्छ र यसको टुप्पोबाट बत्ती बलेको हुन्छ। त्यसले गर्दा किडनीभित्रको जुनै कुनै पनि भागमा गएर मैले यो आरआरएसलाई लगेर हेर्न सक्छौँ र यही बाटोबाट लेजर छिराएर आनन्द मलाई लेजर पम्प यो इन्स्ट्रुमेन्ट आरआरएस इन्स्ट्रुमेन्ट किडनीभित्र पुगेपछि तपाईँ हेर्न सक्नुहुन्छ किडनीको कुनै पनि भागमा हामीले यहाँबाट कन्ट्रोल गरेर भित्रको कुनै पनि भागलाई हामीले राम्रोसँग हेर्न सक्छौँ। चिप्सको क्यामेरा यहाँ माथि टुप्पोमा छ हैन, त्यसले गर्दाखेरि भित्रको एकदमै राम्रो 4K लेभलको भिजन पाउँछौँ र यसैभित्र यो लेजरको टिप, यो लेजर देख्न सक्नुहुन्छ। यो लेजर यो मेसिनको माध्यमबाट पावर डेलिभरी हुन्छ र यसले गएर यसैको भित्र राखेर हामीले भित्रभित्र गएर ढुङ्गा फुटाउँछौँ। नयाँ लेजरको प्रविधिमा एउटा के राम्रो छ भने यो लेजरले भनेको एकदमै पावरफुल इन्स्ट्रुमेन्ट हो। यसले चाहिँ यदि हामीले ढुङ्गामा नहानिकन गल्तीले, डक्टरले गल्तीले कतै भित्तातिर हान्यो, किडनीको भित्तामा हाल्यो भने ब्लिडिङ हुने सम्भावना हुन्छ। त्यो नहुन दिनुको लागि यो नयाँ मेसिनमा चाहिँ यो एआई यानि कि आर्टिफिसियल इन्टेलिजेन्स जोडिएको छ। त्यसले ढुङ्गामा मात्रै स्ट्राइक गर्छ। हामीले झुकिएर यदि यो टिप गएर किडनीको कतै मासुमा हिर्काउन गयो भने आफै बन्द हुन्छ। र यो प्रविधिबाट चाहिँ हामीलाई एउटा के राम्रो हुन्छ भने एक त पावरफुल लेजरले चाहिँ हामीले ढुङ्गालाई धुलो पार्न सक्छौँ, एट the same time किडनीभित्र कुनै प्रकारको ड्यामेज हुने अथवा ब्लिडिङ हुने सम्भावना न्यूनतम रहने यो टेक्नोलोजी भित्रिएको छ। र यसबाट स्टोन फुटाइसकेपछि पनि हामीले स्टोन भित्रै छोड्दैनौँ, त्यो भएको स्टोनलाई पनि हामी सक्सनको माध्यमबाट सिटबाट तानेर बाहिर निकाल्छौँ। यसले गर्दा स्टोनहरू फुटाएपछि किडनीभित्र सकेसम्म कुनै पनि कण बाँकी नराखिकन यो अपरेसन पुरा गर्न सकिन्छ। र आज हामीले प्रयोग गरेको जुन लेजर मेसिन छ, यो अहिले यो लेजर मेसिन मध्येमा थुलियम फाइबर लेजर मध्ये पनि एआई भएको युरोलेज 2 भन्ने यो प्रविधि भित्राएका छौँ र यसबाट स्टोनलाई कसरी फुटाउँछ, कसरी काम गर्छ भन्ने हाम्रो यसको सम्बन्धी प्राविधिक कुराहरू यस कम्पनीका प्रवक्ताले यसबारेमा केही बोल्नुहुन्छ।
नमस्कार,